Hello hello, good morning guys, welcome back, new day new भ्लगमा। आज हामी फेरि मौरी काट्न जाँदैछौँ। काट्न गोड्नको लागि चाहिँ हामी चाहिँ अब यहाँ तयारी गर्दै हुन्छ बाबाले। ल पुन्टे मसँग जिस्किँदैछ, आइज यस्तरी जिस्किन्छ। ल ए कत्रो उफ्रियो, आइज यहाँ माथि माथि उफ्रियो उफ्रियो, यत्रो ठुलो भइसक्यो साथीहरू यो पुन्टे। ल ल ल यत्रो कोतारिहाल्यो। अब के गरेको यो तैँले यो जिस्किँदाखेरि खेल्दा खेल्दै? उफ्री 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 फेरि उफ्री, यता यता पुन्टे पुन्टे उफ्री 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 यहाँ उफ्री, ए उफ्री उफ्री उफ्री। धरती कला। ल साथीहरू, अब आज मौरी फेरि एकचोटि हेरौँ है त, घरको मौरी गुँड यही है साथीहरू।
खै उ गर त, खै उ गरिस् त है, झुम्रो बनाएर त छोरा।
अब सुरु गर्न लाग्यौँ हामीले। ए मौरी त टन्नै उड्न थालिसकेको रहेछ। ए मौरी त मुनिबाट पनि फुटे, यो डुँड फुटेको यस्तरी हो।
फुटिहाल्छ आफू।
ए
सोइटे गएर उ क्या यसलाई डुँड खै के अरे छार्नु पर्ने।
डुँड सार्नु पर्ने रहेछ।
खै आमा कहाँ गयो?
डुँड त तल्लोबाट पनि फुटेको रहेछ यस्तरी यहीँ होइन। अनि के डेन्जर हुने रहेछ। अब काट्नको लागि तयारी, पाती पनि चाहिन्छ अरे। पाती हो यो चाहिँ, कानमा लगायो भने अलिक पोल्दैन, चिल्दैन अरे, आउँदैन अरे चिल्नको लागि भन्नुहुँदो रहेछ बाबाले। पाती लगायो भने कानतिर टाउकोतिर। पानी यहाँ रेडी भएछ। ल यही डुँड चाहिँ काट्न लाग्दैछौँ अब हामी। मौरी काट्ने परम्परागत तरिका सुरु भयो। झुम्रो चाहियो, अनि यहाँ कुचो चाहियो, पानी चाहियो, अनि त्यसमा के चाहियो बाबु? पाती चाहियो।
यो खै यो सिउदाखेरि चिल्दैन भन्नुहोस् न केटा, हो कि होइन भन्थे।
टक्लक्क यहाँ छ, अब निकाल्न लाग्नु है बाबाले।
चिल्दैन भन्थे हो कि होइन? पाती छिरेपछि चिल्दैन भन्थे केटा, भन्न त।
पाती सिउरिँदै हुनुहुन्छ बाबाले कानतिर।
झुम्रो के हो त यो?
झुम्रो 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 स्टार्ट भयो, मौरी काट्नलाई स्टार्ट भयो साथीहरू। काट्न गोड्न पहिले अलिक ढिलो भयो जस्तो लाग्यो मलाई, अलिक अगाडि गर्नु पर्थ्यो जस्तो लाग्यो। किन भन्दाखेरि मौरी पुरा उड्न थालेछ के, मौरी पुरा उड्न थालेछ क्या, त्यत्रो उडिरहेछ भरेर। अनि छैन त यहाँ त, अनि सरिसकिहाल्यो यत्रो छिटो।
उता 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 सरिसकेको छ,
हजुर
उताबाट काट्नुपर्छ क्या केटा।
यो पुरानो चाका एउटा त नयाँ रहेछ, यतापट्टि त चाका कम्ती लागेको रहेछ त। हुन त यही निकाल्नु न यताको चाकाहरू, पुरानो त बिचमा मात्रै छ कि यो। यो चाहिँ मौरीको चाका छ त्यो। ल हेरी है मौरीको चाका पनि गाइजहरू। ल मौरी आउनु थाल्यो, एक दुईवटा चिल्छ है यसले, चिल्यो भने त फेरि यतापट्टि आएको थियो नि त हौ। यता लाउन स्टार्ट गरेको रहेछ क्या यसले अब, यता बढाउन थालेको रहेछ क्या।
खै यस्तो त सही त्यो उसले नै त्यो उसले त
फोस्रो स्टार्ट गऱ्यो भने त फुके केही छैन त यहाँ त, फोस्रो न फोस्रो।
झिकेर फालिदिनु पऱ्यो भने खै कर्दो कहाँ राख्यो?
इस गर्दा ल सुरु गऱ्यौँ। फोस्रो रहेछ साथीहरू चाका, मह नै छैन। मह हुनु पर्ने त अलिअलि यति बेला त होइन बाबा?
खै यो मिलाएको यस्तो त के राख्नु त, यो लाउँदैन यो।
होइन ए मह छैन साथीहरू,
कहाँ डराउनु? त्यो जाखाले भनेको कहाँ हुन्छ? ए यस्तो कस्तो
फोस्रो। ए
मौरी बिनाको मह त।
हाम्रो आफै टिकटक हेरेर सब जान्ने हुनुहुन्छ अहिले के साथीहरू।
टिकटक कि टिकटक। ए मौरी टन्न रहेछ त्यहाँ, त्यो त बढाउनुपर्छ भयो। ए थोरा छैन त्यो त, त्यो मौरी चाहिँ। ए मौरी अनि के गर्ने छ?
अनि चाका त के काम नगर्ने भएको छ त, सब फाल्दिउँ क्या झिकेर। यी बच्चा हुन् क्या र बच्चा यी।
फ्याल्देऊ न, छोडिदिनु छोडिदिनु, त्यो उता उता बढाइदिनु, उता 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 बढाइदिनु। यहाँ झरो
जा सार, उठ उठ उठ।
अन्त चिल्छ फेरि अहिले। होइन महै छैन त, मह हुनुपर्ने होइन र?
छैन त म त
अच्छा त महै छैन त गाइजहरू,
ए
टन्न आयो यहाँ चाहिँ। उडेर जाए उडेर जाओ, धेर भयो।
एउटा केही रहन्छ त हौ, हुन्दिउँ होला हौ।
ए हाम्रो बाबा चाहिँ कालो निकाल्नुपर्छ अरे भन्ने सुन्नु भएन, कालो जति निकालिदिनु न त्यो भएर। मौरी चाहिँ टन्नै आयो साथीहरू, अहिले चिल्ने हो त अब।
ऊ बस्ने ठाउँ चाहिएन बस्नेलाई।
चाका त टन्नै छ छन् चाहिँ, तर मह त जिरो होइन रहेछ। यसरी काट्नुपर्छ साथीहरू, मौरी चाहिँ गोड्नुपर्छ। ती छोडिदिनु न, ती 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 अलिअलि बिस्तारै उता जान्छ। मौरी धेरै रहेछ, यता यता बसिरहेछ मौरी। मौरी उड्यो यहाँ आइसक्यो। चिलो भने त सुन्नै हाल्छ साथीहरू। अनि चिल्लाइ भयो चिल्लाइ, बिस्तारै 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 गर्नु। भन्नु नु धेरै उड्यो मौरी त।
सरेछ त मौरी है। यो त अस्ति त यहाँ त थियो, अस्ति त अलि यसपालि त केही रहेछ क्या त।
साँच्ची के भएको यस्तो फोस्रो चाका साथीहरू, कमेन्ट गर्नु पऱ्यो कि चाकै छोडेको हो?
खै मौरी रोग लाएर ऊ हुँदैन भन्ने उसमा हालिरहेको छ फेसबुकमा।
मौरीको त अनि एउटा छैन त, मह त अलिअलि मात्रै रहेछ। भर्खर सुरु गर्न थालेको हो कि लगाउनलाई कि के हो? बाहिर निकालेर गर्नु हुने रहेछ कि उता त्यत्तिकै सार्नुपर्ने रहेछ कि उता। यो बाहिर निस्क्यो जति धेरै त्यति भन न भन्किँदो रहेछ। छड्के चाका रहेछ, त्यही भएर मौरी रह्यो कि धेरै भयो छड्के भएर।
अँ यस्तो भएछ, केही रहेछ यस्तो हो नि।
फोस्रो न फोस्रो के यो पुरानो भएर क्या निकाल्नुपर्छ क्या यसलाई।
जा जा, यो लन्ठा मात्रै भयो।
केही छैन हेर्नु, म त एउटा मह छैन, कस्तो खालको त
के रहेछ
चाका त साथीहरू, चाका मात्रै क्या यस्तो
काम लाग्दैन।
पुरानो भएर।
बर्खामा यो पानी आउँदा त उसले खान्छ अरे नि त म।
अहिले त अनि के अरे ए अस्ति पानी आयो नि त धेरै।
अस्ति पनि पानी आयो नि त, त्यही त खाएको सबै यहाँ।
ए समय हेरेर काट्नुपर्ने रहेछ साथीहरू यो पनि हो। अस्ति धेरै दिन ऊ आयो, अब ए आइडिया लाएर काट्नुपर्ने रहेछ यो। अब हप्ता 10 दिन छोडिदिएको भए चाहिँ हुने रहेछ अब।
अब त के, अब धान चमालो हुन्छ म।
अब जेठमा
ए साँच्ची यता उसले डोल टाल्ने के अरे, ऊ के अरे गाईको गोबर।
ए साँच्ची डोर टाल्नको लागि गोबर पनि चाहियो साथीहरू। साँच्ची सक्न सक्न लाग्यो, अब एउटा निकाल्ने होला।
अब छैन खै,
सब फोस्रो न एउटै रहन्छ साँच्ची। म त गोडेको भनेको गोडेकै जस्तो भयो मै बिना।
म हुँदाखेरि चाहिँ जोड गर्छ मौरीले, म नहुँदा चिल्दैन नि।
त्यस्तो हो, त्यही भएर नि यहाँ यत्रो मौरीहरू यहाँ हिँडिरहेको छ, चिलेको छैन साथीहरूले।
अँ। म हुँदाखेरि पो चिल्छ त।
ए म हुँदा चाहिँ चिल्ने?
म छैन जहाँ चिल्थ्यो।
ए त्यस्तो रहेछ साथीहरू। फेरि मौरीले चाहिँ कसरी चिल्दो रहेछ भने मह धेरै छ भने चाहिँ चिल्दो रहेछ।
मौरी मर्ने म हुँदा,
अनि के हुँदा चिल्छ अरे बाबा?
म धेरै हुँदा।
मह धेरै हुँदा। अर्को निकाल्नु होस्, त्यहाँ पनि छ त म त्यहाँ धेरै बसेछ।
यो सरस
यहाँ ढाडमा बिस्तारै सरोस्, बिस्तारै झुम्रो लाउनु न, उता सरोस्। यस्तो चाकामा यस्तरी मौरी हुन्छ। म छैन, त्यहाँबाट चिल्ने यसले कोसिस गरिरहेको छैन।
यो गोडेको हौ, गोड्नुपर्छ भन्छ नि त।
गोडियो साइजहरू गोडियो, तर
कसरी
यतातिर आइरहेछ, ढाडतिर आइरहेछ बाबाको मौरी।
कसरी छ है, कसरी छ?
छैन, छैन, ढाडमा मात्रै छ
सेतो कपडा लाउँदाखेरि कालो कपडामा मौरीले चिन्छ, सेतो कपडा लाउनु भन्छ नि त। यो जा हो,
मौरी त। ऊ पर यस्तरी निस्किसक्यो मौरी पल्लोपट्टि साथीहरू।
त्यो त भाग्छ नि त।
यता काट्यो, उताबाट निस्क्यो।
चाका अझ निकालिदिनु कति होला हौ चाका? यस्तो गर्छ
यस्तो फोस्रो त कहिले आउँदैन त, केही छैन मौरी, महै छैन क्या साथीहरू। यस्तो खाली खाली के यता र उता देखिरहेछ, वारपार देखिरहेछ कि।
छैन नि त त्यहाँ चाका कति छ? एउटा निकाल्ने एउटा
हुन्छ एउटा निकाल्दैन न। कस्तो मह त साँच्चै भुत्लो भाङ केही रहेनछ त। यो पुरानो पुरानो भएर जस्तो लाग्यो बाबा। यो पुरानो हो नि त, पुरानोमा लाउँदैन अरे हौ। छैन,
गोरु खाने गोरु दिनुपर्छ। यो पर कति छ चाका हेर त पर।
चाका छ अझै, अझै छ।
ए अब भयो भन निकाल।
उतै राख्नु, उतै राख्नु। यत्रो पनि किन ल्याएको? छोटो टाल्नुपर्छ, गर्मीमा धेरै टाल्नु हुँदैन।
अनि यो भर्खर लगाएको चाहिँ किन निकालेको नयाँ चाहिँ?
उता राख्नु, उता यताबाट निकाल्नु पर्ने, यताबाट थियो नि त।
कहाँ नयाँ, यो सब कालो देख्नु भएन, पुरानो है। यो तलको त यता वल्लो छेउको त अनि के गर्ने?
यो चाहिँ नानी नयाँ होइन मौरीले।
त्यो साइडमा सानो चेपेको रहेछ सुरु गरेर।
अँ नयाँ साइडमा थियो, सुरु त्यो सुरुमा थियो क्या। म त एउटै छैन, कस्तो
अनि है त त्यो गुँडभित्र पत पतबाट डढाइन्छ, चोखिन्छ होला नि, बस्छ होला भने के
त्यो टिकटकहरू नगर्ने है,
तिमीले भनेको मैले भनेको भएको
टिकटकमा त्यो भन्छ नि त जहाँ
नानी चोखिन्छ नि त।
छोडिदिनु होस्, त्यसो गर्नु हुँदैन। कहाँ डढाउनु हौ यहाँ?
होइन पल्लो पर नबसेकोमा, नबसेको भित्र अँ चोखिन्छ।
हो र, डढाइदिनु
त्यो टिकटकमा देखाएको यो चाका लाएर उनी थुपारिदिइराख्नुपर्छ
कहाँ
त्यो परको डुँडमा।
किन थुपार्नु त्यहाँ चाहिँ?
अब आउँदैन कि मौरी यसमा।
थुपार्नु भन्दा पनि डढाइदिउँ न हौ, डढाइदिउँ। यसमा केही छैन।
उही जा टुटी त बनाएर हिँड्छ, बच्चा काट्दैन रहेछ हौ, बच्चा
यो अब हेर त यो पुरानै हो नि,
खाली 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 सब खाली खाली साथी।
पुरानो अब त सकेको पुरानो। लु होस्, अब होस् होस्, आफ्नो जेठमा काट।
खै
अब नकाट्ने बाबा, अब त पर्दैन होला त्यो त।
अब नकाट्ने
अब मौरी नै ऊ हुँदैन, छोडिदिनु,
हो त, अब त मौरी अट्दैन।
होस् अब
मौरी नै अट्दैन अब। ओइ झन्नै चिलो गाइजहरू आयो है आयो।
केटा
अब यसलाई बन्द गरिदिनु पर्ने भयो। यसको यो छोप्ने ढकनी टक्क बन्द गरिदिने। अब
यो डुँड हल्लिरहेको छ घाँटी।
रखाइ नै गतिलो छैन,
यो पाउलो,
तारले खडप्प बान्नुपर्ने तल उसँगै यस्तो हल्लिँदो रहेछ, परङ परङ यसरी लाग्यो है साथीहरू। मौरी आएर त यहीँ बस्छ त हो।
यो पाउलो अर्को लाउनुपर्छ। ल नटारै हुन्छ होला।
टाल्दिनु न टाल्दिनु, गोबर्नलाई त झरिहाल्छ नि त्यो।
यहाँ गोबर छ, गाईको गोबर, यसलाई टक्क यहाँ बुझ्याउनुपर्छ साथीहरू। पल पलमा नझर्छ क्या फेरि, अलिअलि नझर्ने तरिकाले मात्रै गर्नु न, हावा छिरोस्। अब गर्मी लाग्यो, गर्मीमा त हावा छिरेकै राम्रो होइन बा?
यो पाहाड कहाँको भएको छ?
पहिले गर्नु न, पहिले यता गर्नु न, काम गरेर पनि तपाईँको त हो, पहिले यता जे काम गरेको त्यही चाहिँ सकौँ न।
झरिरहेछ।
अहिले अनि लास्टमा नछुने तरिकाले मिलाइदिनु।
यति पनि टार्ने होला।
तिन ठाउँमा अर्को एक ठाउँमा टार्नु न,
यहाँ आउँदा यस्तो चैटे गर्दै डुँडको
त्यहीँबाट निस्किँदो रहेछ, छोडिदिनु न। हस् बस। तल्लोपट्टि अलिक मजाले ऊ तल उँधोपट्टि त अलिक धेरै लाउनु गोबर, यो तल्लोपट्टि क्या, तल्लोपट्टि अलिक लोड पर्छ नि त। यता यो माथिल्लो साइडमा लाउनु न,
यो ट्रङ्क त के बुझाउनु होला।
त्यता टुवाङ होइन, यता माथिल्लो हो त्यहाँ, हो त्यो लगाइदिनु न। गोबरले चाहिँ अलिक पाड्कालाई झर्न दिँदैन होइन बा?
जाडोमा त तातो बनाउनु पर्ने, सबै टाल्नुपर्छ।
गर्मीमा चाहिँ अब टालेकै जस्तो भयो नि सबै, खोइ ठाउँै राख्नु भयो भने तपाईँले हावा छिर्ने। पछि त एकपल्ट फेरि खोलिदिनुपर्छ होइन बाबा? पुरै पुरा गर्मीमा त खोलेको देखिरहेको थिएँ मैले। ल टालियो, यो सक्यो टालेर साथीहरू। यति नै हो। ल म चाहिँ चाका लिएर हिँडेँ, एउटै रहेन रहेछ। म त कस्तो फोस्रो अचम्म भयो त यो त। ल मौरीको चाका अलिअलि रहेछ यहाँ। म चाहिँ छैन, महै छैन,
यस्तो कसरी यस्तो कहिले हुँदैन त यस्तो चाका त।
अचम्म भयो त खै, हिँड्न छोड्न लाग्यो है कि अहिले।
खै
अचम्म भयो यस्तो फोस्रो चाका साथीहरू, अचम्म भयो भने अलिअलि त हुनुपर्ने नि त, एउटै छैन म, के कस्तो अचम्म भयो साथीहरू।
होइन, अलि त म जहिले हुन्थ्यो, जहिले हुन् त म त।
अस्तिको हावा हुरीले नै हो त यस्तो भएको यो।
खै अब यो रुद्राक्ष फुलेपछि अलिक लाग्छ कि
रुद्राक्ष पनि लडिहाल्यो,
एउटा जाँदै लानु छ त सानो के हो।
एउटा जाँदै छैन यस्तो हल्का साथीहरू, कामै छैन यो। के राख्दा हुन्छ मलाई काम छैन। यो माथिल्लोमा लगेर गर्ने हो त बाबा, पल्लो डुँडमा कहाँ अलिअलि जस्तो लागेको थियो, खाइदिउँ भनेको म रहेन रहेछ। खोस्रो नभएको क्या।
लैजा तेरो म यहाँ ननिकाल।
हजुर
म आइरहेको छु त लैजा।
म नै छैन,
होइन उता मलाई नदेखाइ भनेको
एउटै रहेन रहेछ।
त म हालिसक्यो।
होइन के भएको, अचम्म भयो अरे त, यस्तो त नहुनु पर्ने रहेछ।
पहिला ल्याएँ मैले बस्छ अर्कोमा है छोरा, अलिकति लगाएर लगाएर राखिदिनु त।
म भएको चाहिँ के अरे
ल
टिकटकले पनि बा हो साँच्चै हो।
अब त आउँदैन होला यति बेला त। म यो ऊ पनि लगेर चाका पनि लगेर त्यहीँ गरिदिनु न।
त्यही राखिदिनु।
त्यो छाडा यहाँ गर्नुपर्छ, फोहोर झर्छ क्या त।
अब ल सक्यो एकछिन यो अब
नभएको भए काम माथि के खोतरमा।
केरो पनि आइस
त्यो बाउको रहर त्यत्रो बा कम्तीमा मस्तीले लिएको होइन त्यो रुख त्यो खुट्टा त्यो रहर मात्रै हो, रहर मात्रै हो कि
कुन रुख रहर त भयो, के गर्ने। मौरी त एउटै रहन्छ, माथि लगेर पोल्नु नि, यहाँ पोलिसकेको त कहाँ हुन्छ भने,
हुन्छ सर्छ।
माथि लगेर पोल्नुपर्छ त्यहीँ जहाँ छ त्यहीँ।
अब आगो लाग्यो झन् आउँदैन। त्यो टिकटकले भन्दा भन्दै यो टिकटकको कुरो सही लागेन नि।
ल साथीहरू ब्लग चाहिँ सकिन्छ अब।
त्यो माथि दिएको सक्छ।
मौरी त सब मऱ्यो त। यहाँ आमाले अर्को डुँड राखेको छ हाम्रो यहाँ, मौरी नै आएन साथीहरू। यहाँ त्यो मौरीको चाका डढाउनु पर्छ अरे यहाँभित्र, अनि आउँछ अरे। यसलाई शुद्ध बनाउने अरे आमाले भन्दै हुन्छ, आउँदै हुन्छ। यहाँ हेरौँ है।
नाम चोखिराख्यो भने आउँछ नि।
ल्याउनु ल्याउनु भइहाल्यो त, आमाले गर्न लागेको काम गर्नु न त।
यहीँभित्र लगाइदिने कि।
चोखिन्छ हो।
होइन, एकछिन डढ्छ अनि फेरि पल्लोमा पनि राखिदिने। पल्लोमा पनि बस्दैन। म यो कम्ता मसिलो ल्याएछ तेरो पापाले नानी। त्यत्रो तल खोलाबाट ल्याएछ। एकछिन डढ्छ अनि पल्लोमा फेरि।
ल साथीहरू, के हो, मह त एक थोपै रहेन रहेछ है। गोड्दाखेरि पनि अलिअलि मह त निस्किनु पर्ने हो, यो समयमा मह नै रहेन रहेछ। यति बेला मह लाउँदैन रहेछ। यसको मतलब मैले भन्न खोजेको चाहिँ अस्ति पानी हावाहुरी आयो भर्खर, कति 2-3 दिन, 3-4 दिन भयो रोकिएको, त्यही भएर चाहिँ खाइसक्यो भन्नुभयो कि नलाएको हो कि मौरी हिँड्न लागेको हो कि के हो के हो थाहा नै भएन साथीहरू। ल भिडियो कस्तो लाग्यो है, प्रतिक्रिया पाऊँ है। यसको बारेमा तपाईँहरूलाई थाहा छ भने मौरीको बारेमा अलिकति केही कमेन्ट पनि गरिदिनु होला। ल thanks for watching, see you next vlog guys, next video. ल हाम्रो पुन्डे त के भएको यो त मकै खाँदो रहेछ त साथीहरू, जे पनि खान्छ भन्दा यो मकै नै हान्दो रहेछ, काँचो मकै।